हर्क साम्पाङ धरानबाट रित्तो गाग्री बोकेर काठमाडौँ आए। यो आवश्यकताको साँच्चै माग नै बोकेर आएका हुन् कि अथवा पब्लिसिटी स्टन्ट हुन् भन्ने खालको अड्कलबाजी धरानै केही बुद्धिजीवीहरूले गर्न थाले। तर वास्तवमा धरानका जनतालाई पानी खुवाउँछु भनेरै निर्वाचित भएका हुन्। त्यो प्रतिबद्धता नछोड्या हुन् कि भन्ने पनि सोचाइ आउन सक्छ।
अब यस्तो
तपाईँलाई के लाग्छ यो विषय?
छ हेर्नुहोस्, यो चाहिँ पहिला नम्बर के छ भनेदेखि त्यसको हामी अलिकति रुट कजमा जानुपर्छ होइन। के भएको छ भन्नाले भने यो धेरै वर्ष अगाडिदेखि नै उठेको त्यहाँ जनताको माग दबाब पहिलेदेखि नै हो र धेरै चर्को दबाब जनताको चाहिँ दबाब परेपछि अब सरकारलाई पनि अब त्यही त हो नि, अब धेरै दबाब परेपछि बल्ल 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 उयो गर्छ। त्यो बेलामा अनि सरकारले पनि अब यो चाहिँ महसुस गरेको, रियलाइज गरेको, त्यही अनुसार चाहिँ त्यो बेलामा चाहिँ उहिलेको कुरा हो, सर्वे भइकन त्यसपछि लगत इस्टिमेट चाहिँ डिपिआर समेत बनिसकेको र त्यो डिपिआर अहिले चाहिँ म चाहिँ के छ भने त्यसको त्यो योजनाको फेरि पुनरावलोकन गर्दाखेरि 5 अरब लाग्ने भन्ने, 5 अरब लाग्ने राष्ट्रिय योजना आयोगबाट पनि पास भएको भनौँ न त्यो योजना हो। त्यो योजना तर चाहिँ यहाँनिर शङ्का के गरेको, पानी ल्याउने योजना 5 अरबको योजना हो।
कोशीबाट पानी ल्याउने?
त्यो योजना राष्ट्रिय योजना आयोगबाट पास भएको, डिपिआर समेत बनिसकेको, तयार भयो, बन्न तयार भयो, रोकिन्छ। अब यो रोकिनुको चाहिँ कारण के हो त? यत्रो योजना, यत्रो धरानवासीले पानी खान पाउने यत्रो योजना सबै राष्ट्रले नै चाहिँ महसुस गरेको योजना किन रोकियो भनेर बुझ्दै जाँदाखेरिमा अब यहाँ शङ्का के गरियो भने यो चाहिँ वास्तवमा उही चाहिँ इन्डियाको दबाबमा रोकियो भनेर पनि आशंका गरेको छ है।
किन इन्डियाको दबाब? पानी खानलाई पनि यत्रो दबाब हुन्छ।
तपाईँको चाहिँ म चाहिँ यो गण्डकीको चाहिँ के छ भन्नलाई भने नारायणी नदीको छ नि, नारायणी नदीको देवघाटसम्म पनि हामीले पानी छुन नपाउने, देवघाटसम्म, देवघाट त्यहाँभन्दा चाहिँ म चाहिँ माथितिरको कुरा बेग्लै हो, देवघाटसम्म पनि एक थोपा पानी छुन नपाउने किसिमले सन्धिमै रहेछ। हेर्नुहोस्, त्यस्ता सन्धि गर्ने हामी चाहिँ राष्ट्रिय सम्पदा मात्र बाँकी छ। अनि त्यसले गर्दाखेरिमा यहाँ चाहिँ पानी चलाउन नदिने, पानी छुन नदिने कुराहरूमा त इन्डियाको चाहिँ अब उनीहरूका आफ्नै किसिमका योजनाहरू छन्। त्यसले गर्दाखेरिमा उनीहरूलाई यो कोशी चाहिँ हाम्रो हो भन्ने किसिमको परेको छ। अनि उनीहरूले चाहिँ कहाँ कहाँ चाहिँ के के गर्छ हुँदा हुँदा अब हामीलाई चाहिँ कस्तोसम्म भयो भनेदेखि नि यो अब भनौँ न यो हाम्रो यो धुलीखेल उता जान्छ नि, हाम्रो चाहिँ यो बनेपा धुलीखेल हुँदै जाने बाटो, यही बाटोकै बारेमा पनि यो बाटो अलिक चौडा बनाउन चाहिँ म चाहिँ उनीहरूको इन्डियाकै अब्जेक्सनको कारणले चौडा बनाउन नदिएको भन्ने कुरो त हामी त्यो बेला नै सुने हो। र अर्को कुरा के थियो भन्नालाई भने 12 सालमा जुन चाहिँ बाटो चाहिँ बनाउने भनेर चाहिँ म चाहिँ हाम्रो तयार भयो। हेर्नुहोस्, त्यो भएको घटना त्यो बेलाको यातायात मन्त्रालयको त्यो बेलाका चाहिँ सिनियर इन्जिनियर, चिफ इन्जिनियर भन्थ्यो त्यो बेला सडक विभागको मुख्य विभागीय प्रमुखले चिफ इन्जिनियर भन्थे र उहाँसँग मेरो भेट भएको छ। हेर्नुहोस्, म भन्छु चिफ इन्जिनियर चिफ त्यो बेलाको पुरानो, अब अहिले त चाहिँ वृद्ध भइसक्नु होला, अहिले हुनुहुन्छ हुनुहुन्न। उहाँले भन्नुभएको कुरा के हो भने बाटो यहाँ बनाउने भनेर हेटौँडाबाट पूर्वतिर लगेर कान्तिपथ, अहिले कान्तिपथ जुन बनिसक्यो नि हो, त्यो कान्तिपथ त्यो बेलामा चाहिँ लेआउट भइकन करे करे ऊ भइसकेर त्यो बाटोलाई स्तरोन्नति गरेर बनाउने बाटो त ट्र्याक त खोलिसकेका मात्र होइन कि धेरै बाटोहरू त बनि नै सकेको थियो, बाटो बनि नै सकेको थियो, ट्र्याक त उहिले खोलेको। अब भनौँ न आजभन्दा चाहिँ 70 वर्ष अगाडि 65 वर्ष अगाडि नै खोले हो यो बाटो त उहिले खोलिसकेको, ट्र्याक त खोलिसकेको थियो। ट्र्याक खोलिसकेको बाटोलाई यो चाहिँ म चाहिँ यो 7 सालतिरै खोलि, 7-8 सालतिरै खोलिसक्यो, 7 सालपछि भनौँ न 8-9 मास त खोलिसकेको थियो। ट्र्याक खोलिकन बाटै चाहिँ म चाहिँ धेरै चाहिँ बाटो त गरिसकेको थियो, चल्ने एउटा चाहिँ गाडी चल्नेसम्मको अवस्था भइसकेको थियो। त्यो बाटोलाई चाहिँ स्तरोन्नति गरेर बनाउने भनेर रोड, राम्रो रोड बनाउने भनेर भनेपछि इन्डियासँग चाहिँ म चाहिँ गरेपछि प्रस्ताव गरेपछि इन्डियाले बनाइदिन्छु भनेर इन्डियाले चाहिँ म चाहिँ अनुदानमै बनाइदिन्छु भनेपछि त खुसी हुनुपर्ने नि हामी। तर भयो त किन बनाउने भनेर चाहिँ भयो, उनीहरूकै मान्छे आए, उनीहरूकै प्रोजेक्ट लिएर आए, उनीहरूकै इन्जिनियर आए, सबै आए बनाउनु भनेर त आएर त के गरे भनेदेखि यहाँ त म चाहिँ के त यतातिरबाट बनाउनु खोजेँ, यताबाट चाहिँ म चाहिँ के अरे भैँसे भीमफेदीसम्मको त बाटो सधैँ थियो, भैँसेमा त बाटो सधैँ थियो हाम्रो, भैँसेबाट यता माथितिर बनाउनु लागेर अनि त्यहाँबाट त्यो बेलाको यातायात मन्त्रीले अब के भयो यो भनेर सबैजना जनप्रतिनिधिदेखि लिएर सबैजना यो उताबाट बाटो बन्ने भने यताबाट चाहिँ बनाउनु लागेको छ, के हो यो भनेर भन्दा अब खै अब माथि सोध्नु, माथि सोध्नु भने त्यहाँ प्रोजेक्ट चाहिँ भएर के भन्ने नभन्ने हुँदा हुँदा यातायात मन्त्रालयमा गयो, यातायात मन्त्रालय रहनु बेला पऱ्यो के हो यो भनेर। अनि त्यसपछि यातायात मन्त्रालयका मुख्य पदाधिकारी नै गएर सोद्धाखेरि राजेशसँग सोध्नु भनेर भनेपछि राजेशसँग सोद्धाखेरि अब छोडिदियो छोडिदियो भनेर भनेपछि यो किन त यस्तो गर्यो त, त्यो चाहिँ बाटो यहाँबाट बन्ने भनेर तय भएको, सबै तय भएको हाम्रो बाटो त्यो ट्र्याक नै खुलिसकेको बाटो हो, सबै लेआउट मात्र भएन, ट्र्याकै खुलिसकेको बाटोलाई चाहिँ त्यो छोडेर यो यता कता अन्यलमा के गरे यो भनेर भन्दाखेरिमा त्यो सबै चाहिँ मतलब इन्डियाको चाहिँ के छ भने त्यो बाटो चाहिँ बनाउँदाखेरिमा के छ भनेदेखि त्यो बाटो त अलिक सजिलो बाटो हुन्छ। त्यहाँबाट भोलि चाहिँ मतलब के छ भने चाइना यदि आउने भयो भने चाइना आउने बाटो चाहिँ मतलब खोल्ने भयो भने उताबाट काठमाडौँबाट उता पनि बाटो भयो, यता पनि बाटो भयो भने चाइनाबाट चाहिँ मतलब भोलि चाहिँ ठुल्ठुला चाहिँ मतलब अब ट्याङ्करै आउन सक्ने सम्भावना हुन्छ यो बाटोबाट त। भनेपछि यो बाटो भयो भने यो बाटो या चाहिँ मतलब अनेक किसिमका चाहिँ बाई रोडको बाटोबाट त आउनै सक्दैन, धेरै घुम्ती पार गरेर आउनु सक्दैन। त्यस हुनाले यता बनाउने भनेर फ्याट्टै त्यति कारणले यो बाटो बनाएर छ भनेर पछि थाहा भयो। त्यो चाहिँ चिफ इन्जिनियरले भनेर हामीले थाहा पायो। भनेपछि यस्तो छ हेर्नुहोस्, हामी कहाँ हरेक कुरामा चाहिँ उनीहरूको चाहिँ त्यो बलजफ्ती, उनीहरूका चाहिँ दबाब हरेक कुरामा छ। र अब
त्यो जस्तो अब खानेपानीमा भारत कहाँबाट जोडियो भन्दा यो चाहिँ फेरि अलिकति बाटो ट्र्याक नै फरक हो कि क्या हो हामी?
होइन, फरक चाहिँ तपाईँ गण्डकीमा त चाहिँ रोकेकै छ हेर्नुहोस्, सन्धिमै छ त्यो।
कोशीमा के छ त?
कोशीमा चाहिँ पछि सुधारेको देखिया छ, सुधारेको पहिले थियो, सुधारेको देखिया छ। कोशीको चाहिँ सुधारेको हेर्नु, त्यो सन्धिलाई सुधारेको, सन्धि सुधारेको, गण्डकी सुधारेको छैन। सन्धि गण्डकीको माथिसम्म अहिले पनि यथावत छ, माथिसम्म छुन पाइँदैन भनेर भइरहेको छ। हेर्नुहोस् त कति गाह्रो। अब चाहिँ कोशीमा चाहिँ सुधारेको हो, तर सुधारे पनि उनीहरू चाहिँ पुरानै कुरा लिएर लेडीढिपी गरिरहेका छन्, त्यही नै होला, त्यसै कारणले रोकिएको होला भनेर अहिले चाहिँ वास्तवमा सबैको अनुमान त्यही छ।
ए, त्यसो भए कोशीको पानी धरानका जनताले खान नपाउनु परेको
नपाउने कारण चाहिँ यही नत्र भने त्यत्रो चाहिँ मतलब सबै डिपिआर बनिसकेर राष्ट्रिय योजना आयोगबाट पास भइसकेको योजना अनि चाहिँ मतलब बन्न भनेर ठिक परेको रोकिन्छ, फेरि बन्न भनेर ठिक पऱ्यो फेरि रोकिन्छ। किन पटक पटक रोकियो त भन्दाखेरि रोकिनुको एउटै मात्र कारण इन्डिया हो भन्ने अहिले सबैले अनुमान गरेको कारण चाहिँ त्यो छ। त्यसले गर्दाखेरि तपाईँको प्रश्न चाहिँ के छ भन्नलाई भने जुन आइराखेको छ उसले चाहिँ रित्तो गाग्री बोकेर अति भएपछि, अति नै भएपछि उसलाई त दबाब पर्यो नि।
तर ल्याइरहेछन् त, आफै पानी ल्याएका छन् हर्क साम्पाङले, पाइप लाएर कोकाएको पानी।
होइन, ल्या छ। अब एउटा पोर्सनमा एउटा एरियाको लागि त भयो त्यो होइन, तर चाहिँ त्यो ल्याउन पाएको थिएन। होल धरानलाई हुने त्यो सधैँको लागि हो नि भनौँ न, त्यो त लामो समयको लागि पचासौँ वर्षलाई हुने भयो नि त, त्यो त पचासौँ वर्षलाई हुने भयो भनेर। अब त्यो जस्तो हाम्रो चाहिँ के छ भने यहाँ पनि पानीको व्यवस्था त अलिअलि गरिरहेको छ काठमाडौँमा, तर मेलम्चीको पानी चाहिँ किन भनेदेखि यो चाहिँ पचासौँ वर्षको लागि त्यसो भए चाहिँ अलिक ढुक्क हुन्छ भनेर भने हो। यो पचासौँ वर्षलाई पानीको यो हाहाकारबाट अलिकति भने पनि जोगिन्छ काठमाडौँ भने जस्तै कुरा त हो त्यो पनि। त्यसले गर्दाखेरि त्यो ल्याउनु, त्यो योजना भयो भने पचासौँ वर्षलाई खानेपानीको बारेमा चाहिँ चिन्ता गर्नु नपर्ने भनेर हो कि। अब उसले ल्याउन त ल्याइरहेका छ नि, त्यहाँको चाहिँ मतलब त्यो स्थानीय चाहिँ मतलब त्यहाँ सोर्सहरूबाट, त्यहाँका लोकल यताउताका सोर्सहरूबाट जम्मा गरेर, अब यहाँ काठमाडौँमा त्यही त हो नि, योभन्दा अगाडिको चाहिँ यताउताको सोर्सहरूबाट ल्याइरहेका थियो नि सबै पानी होइन, जति थियो सोर्स ए चाहिँ मतलब यहाँका स्थानीय सोर्स, लोकल सोर्सहरू त्यहाँ भएका जे जे भेट्यो थियो त्यसैबाट चाहिँ पानी जम्मा गरेर कलेक्ट गरे हो नि त यहाँ पनि। अब त्यस्तो त धरानमा नगरे होइन, त्यो त अब काम चलाउ त गर्नै पर्यो, अब काम चलाउको लागि हो त्यो चाहिँ। तर यो भयो भने पचासौँ वर्षलाई ढुक्क भनेर भने हो। तर वास्तवमा अब यो अनुमान चाहिँ अब भनौँ न, यो चाहिँ अनुमान गरेका छैन अहिले। किन रोक्यो त, किन रोक्यो, पटक पटक किन रोक्यो गर्ने भनेर त्यत्रो चाहिँ सबै भयो चाहिँ मतलब नक्सा लगत इस्टिमेट सर्वेक्षणहरू त्यत्रो सर्वेक्षण भएर नक्सा लगत इस्टिमेट पुरै भइकन डिपिआरै बनिसकेको र चाहिँ मतलब राष्ट्रिय योजना आयोगले पास गरेको योजना चाहिँ कार्यान्वयन हुनलाई रोकिन्छ, कार्यान्वयन हुनलाई रोकिन्छ, पटक पटक किन रोकियो त भन्ने चाहिँ प्रश्न चाहिँ अजङ्गको प्रश्न खडा भएको छ। र त्यो प्रश्नको चाहिँ आन्सर चाहिँ मान्छेले शङ्का यो चाहिँ इन्डियाले रोक्यो होला भनेर त्यो त आशंका गरेका छन्। र त्यो आशंकाको आधार चाहिँ गण्डकीमा रोक्या देखिन्छ। र यसमा पनि रोक्ने भनेको ठाउँ पछि सुधार गरे हो नि सन्धिमा, कोशीको त सन्धि सुधार गरे हो नि, पछि सुधार गरे हो कोशीको। त्यस हुनाले यो सुधार गरे पनि पुरानै सन्धि सम्झन्छ नि, उता फेरि उता जबरजस्तीवाला छ नि त, जहाँ पनि जबरजस्ती गर्छ। नेपालको के निम्सरो कति यहाँका छ, उहाँ चाहिँ म चाहिँ कालापानी लिपुलेकतिर हेरेर त बाटै बनाइसक्यो, हाम्रो नेपाल भूमिमा बाटै बनाइदिइसक्यो होइन, उता चाइना जाने बाटै बनाइदियो हाम्रो भूमिमा, हामीसँग सोधेकै छैन। अब त्यतिसम्म गर्छ उता होइन, उता त्यसलाई कालापानी जम्मै चाहिँ कब्जा गरिराखेको छ, वा लिम्पियाधुरासम्म हाम्रै हो भनेर चाहिँ हाम्रै हो भनेर उता त्योसम्म पनि हाम्रै हो भन्न थालिसक्यो उसले, उता जे पनि गर्ने खालको छ नि। त्यसले गर्दाखेरिमा इन्डियाले होला, इन्डिया अचाडी नै छ, त्यसले गराएको होला भन्ने किसिमले मान्छेले सोच्नु स्वाभाविक हो। खालि के त भन्नु होला भने त्यो पहिले सन्धिमा त त्यो पनि थियो, तर पछि यहाँ चाहिँ सन्धि चाहिँ सुधारे हो, कोशीको त सुधार हो नि त सन्धि पछि सुधार गरेको, गण्डकीको यथावत छ।
भनेपछि अब हर्क साम्पाङले पानी ल्याउन सरकारलाई दबाब दिए पनि सम्भावना चाहिँ न्यून देख्नुहुन्छ तपाईँ त्यसो भए?
यही कारणले किन भन्नाले भने अब यो सन्धिमा त सुधारेको छ, सुधारे पनि इन्डियाको चाहिँ दबावै हो भन्ने किसिमले हामीले चाहिँ जुन अनुमान गरेका छौँ, यदि त्यसै हो भनेदेखि इन्डियाको दबाब भन्नासाथै यिनीहरू तर्सिन्छन्, यी लम्पसारवादी नेताहरू तर्सिन्छन्। अब सन्धि अनुसार त रोकिनु पर्ने होइन, गण्डकीका मात्रै हो, यसमा त सन्धि सुधारिसकेका हुनाले रोकिनु पर्ने त छैन। तर तैपनि उता के छ, जबरजस्ती गर्ने हो, न्याक्ने हो। त्यसले गर्दाखेरिमा इन्डिया लाग्ने हो भनेदेखि त गाह्रो परिहाल्छ नि, उसले त्यसै पनि गाह्रो पर्छ, न्याक्छ नै हामीलाई। तपाईँको चाहिँ दार्चुलातिर हेर्नु न कति मिच्दै आएको छ, कति समय मिचिराखेको छ उसले दार्चुलामा। दार्चुलामा त्यहाँ चाहिँ मजाले बाँध बनाउँछ, हामीतिर जम्मै चाहिँ भुलिन्छ, यहाँतिर सिमाना तलतिर सिमानामा जम्मै चाहिँ सिमानामै आएर बाँध बनाएर जम्मै यतातिर डुबानमा पारिदिइराखेको छ, डुबानमा पारिदिइराखेको छ। वा त गर्नु नगर्नु गरेको छ नि उसले चाहिँ। त्यसले गर्दाखेरि यति अचारो यति दुष्ट छ भारत कि त्यसले गर्दाखेरिमा यो पनि गर्यो होला भनेर हामीले चाहिँ यो उस गर्ने खालको हो, गर्दै आएको हो भनेपछि यो पनि गर्यो होला भनेर हामी भन्दाखेरि पत्याउने आधार चाहिँ त्यही हो।
अब रवि लामिछानेतिर जाउँ एकछिन।
हजुर हजुर।
65 लाख पोखरा, 60 लाख काठमाडौँ, अब यतिखेर बुटवलमा पनि बहस जारी छ, केही बेरमा आउँदैछ त्यसको पनि फैसला। त्यहाँ चाहिँ कति 50, 50, 60, 80 लाख।
50 त्यस्तै 80 त होइन, अब त्योभन्दा अलिक घट्यो होला। तर कुरा यस्तो छ, त्यहाँ चाहिँ के छ भन्दा भने अलिकति यो चाहिँ न्यायाधीशहरू पनि वास्तवमा कोही चाहिँ अब अलिकति हुँदो रहेछन् कि न्यायाधीशहरूलाई पनि अब कोही सरकारी वकिल पनि सबै त्यस्तै हुँदो रहन्छन् भन्ने देखियो। जस्तो अब चितवनमा तपाईँको चाहिँ अस्ति चाहिँ चितवनको सरकारी वकिलले के अब चाहिँ प्रमाण समाण के यस्तो मुद्दा हुन्छ भनिदियो, प्रहरीलाई थाहा पाइहाल्नु हो, समाचारमा आयो होइन तपाईँहरू पनि त्यो चितवनको सरकारी वकिलले के यस्तो यो चाहिँ मतलब हल्ला खल्ला चाहिँ त्यत्रो ठुलो छ, प्रमाण त केही छैन, के प्रमाण तथ्य प्रमाण अलि अनुसन्धान गरेर अलिकति तथ्य प्रमाण टेकेर आउनु न भनेर लिखितै फर्काइदियो, थाहा पाइहाल्नु हो चितवनमा। भनेपछि अब यहाँ चाहिँ बनी बनाउ छ, त्यसले गर्दाखेरिमा अब त्यहाँ सरकार पुरै लागेको छ, त्यसले गर्दाखेरिमा अब के न के त अब धरोटी नलिकन के छ होला र अब चाहिँ अझ यतिले पुग्दैन, अझ अर्थ पनि गर्नुपर्ने छ। त्यसले गर्दा होला 50 लाख जति लिन्छन् होला। तर यहाँ त तपाईँको के छ भन्नालाई पनि यहाँ हाजिर हुन गएको मान्छेलाई, हाजिर भएको मान्छेलाई त्यही दिन थुनामा पठायो नि यहाँ त काठमाडौँमा त, तर त्यहाँ चाहिँ पठाएन भनेपछि
पठाएन, पारिवारिक जिम्मा लगाएरै पठायो।
जिम्मा वकिल र परिवारको सही छाप गराएर पठाइदियो भनौँ न, होइन, हाजिर जवानै पठाइदियो भनेपछि अब कमसेकम चाहिँ उनीहरूले पनि चाहिँ हेरे त्यहाँको पनि, अब चितवनकोले पनि हेऱ्यो भनौँ न एक किसिमले, चितवनको चाहिँ सरकारी वकिलले हेऱ्यो, त्यहाँ त न्यायाधीशले हेऱ्यो, अब यो चाहिँ के अब चाहिँ यतिको चाहिँ भनेर उसले पनि अब यो अब गर्न पर्ने भएर हुनाले मात्रै गरेको, नत्र भने यो त्यति दह्रो मुद्दा होइन भन्ने यसले पनि देखायो नि, देखायो, देखाउन त देखाइरहेका छ। अब चाहिँ मान्छेले बुझ्न पनि थालिरहेका छन्। अब जो लागेको थियो चाहिँ बेसरी कसिएर चाहिँ सिद्ध्याउँछु भनेर लागेको उनीहरू पनि गलेका छन् बिचराहरू।
धरौटी चाहिँ खुल्छ यहाँ पनि, धरौटी चाहिँ खुल्छ।
हजुर, धरोटी लिन्छ, धरोटी लिन्छ र उसलाई चाहिँ के छ
लिनुको कारण चाहिँ के साधारण तारिक हुँदैन, त्यो पनि त छ नि अप्सन।
यो यस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ भन्नालाई भनेदेखि कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ होइन, त्योभन्दा नि न्यायाधीशहरूलाई पनि अब मानसिक दबाब, मनोवैज्ञानिक दबाब पनि पर्दो रहेछ कि।
ठगी मुद्दामा चाहिँ धरौटी पुग्ने।
एउटा ऊ थियो कि हाम्रो चाहिँ म चाहिँ त्यो बेदी, किरण बेदी भन्ने थियो कि, किरण बेदी भन्ने सुन्नुभएको छ होला नि इन्डियामा होइन, किरण बेदी भन्ने प्रहरीको प्रमुख थिइन् होइन, प्रहरीको अब एआइजी पछि आइजिपी नै भयो नि कि क्या हो, एआइजी आएको त मलाई थाहा छ।
सुने हजुर।
उनी चाहिँ वास्तवमा उनीलाई चाहिँ किरण बेदीको चाहिँ म चाहिँ के छ भन्नालाई भने तिहाड जेलमा उनलाई चाहिँ त्यहाँ पठाएको। सरकार पनि आजित भएर यसलाई कहाँ ठेगान लगाउने भन्ने ठाउँ खोज्दै सरकारले ठेगान लगाउने ठाउँ खोज्दै तिहाड जेलको चाहिँ कारागार हाकिम पठाएको। त्यो चाहिँ त्यहाँ यिनलाई कहीँ ठेगान लगाउनलाई पठाएको, कचाकुचु पारेर, कचाकुचु पारेर त्यहाँ फालिदिएको। तर ती गरेर तिहाड जेललाई त यति सुधार गरिन्, यति सुधार गरिन् कि अनि त्यसपछि म्याग्सेसे पुरस्कार जुन चाहिँ एसियाको चाहिँ मतलब नोबेल प्राइज भन्छ, म्याग्सेसे पुरस्कार फिलिपिन्समा आयोजना हुन्छ नि त, त्यसलाई एसियाको नोबेल प्राइज भन्छ म्याग्सेसे पुरस्कार होइन। अब हामी नेपालीहरूले पनि पाएको छन्। अब यो चाहिँ मतलब किरण बेदीलाई म्याग्सेसे पुरस्कारको घोषणा भयो। घोषणा भएकै दिन चाहिँ मतलब के थियो भने उनको चाहिँ पेशी थियो, मुद्दाको पेशी थियो अरे चाहिँ एकातिर म्याग्सेसे पुरस्कारको घोषणा भयो किरण बेदीलाई, त्यही दिन चाहिँ मतलब न्यायाधीशको चाहिँ पेशी थियो, हेर्नुहोस् मुद्दाको पेशी थियो,
धेरै समय भएको छैन त्यो कुरा लगभग।
पेशी थियो। अब यहाँ न्यायाधीशलाई मनोवैज्ञानिक दबाब परेको हामीले महसुस गरेका छौँ कि त्यस्तो चाहिँ मतलब त्यस्ता घटनाहरू चाहिँ मतलब अहिले भर्खरै पनि भर्खर अमेरिकामा 7 दिन अगाडि एउटा फैसला भयो, थाहा भएन, थाहा भन्नुभयो नि, डोनाल्ड ट्रम्प चाहिँ दोषी देखिएको, अब चाहिँ सजाय चाहिँ यसमा सजाय दिने ठाउँ न भनेर सजायको ठाउँमा खाली राखिदियो उसले, सजायको ठाउँ खाली राखिदियो। अब राष्ट्रपति शपथ ग्रहण हुँदैछ 3-4 दिनपछि भन्ने ठानेर होला भनेपछि मनोवैज्ञानिक दबाब न्यायाधीशहरूलाई नि पर्दो रहेछ भन्ने चाहिँ धेरै ठाउँमा देखिएको छ। मैले भन्नु खोजेको यो होइन, देखिएको छ। तर यो चाहिँ वास्तवमा के छ भने त्यो मात्र होइन, एउटा चाहिँ के छ भने होहल्लाबाट होहल्ला अति होहल्ला गर्ने मिडियाबाजी असाध्यै बढी बढी पनि भयो होइन, साह्रै मिडियाबाजी भयो। कान्तिपुरको चाहिँ अगुवाईमा त कति भयो कति भयो भनेर साध्य छैन। म चाहिँ यो रवि लामिछाने भनेको यो हो न हो, यो चाहिँ वास्तवमा यो चाहिँ खराब प्राणी हो, यो राष्ट्रको भिलेन हो, यो कुहिएको मान्छे हो, यो रछान हो, यो नालीको किरा हो भन्ने मात्र बाँकी रह्यो। त्यस्तो पार्न खोजियो भनौँ न, पुरा तयारीसँग चाहिँ गए जानु चाहिँ। त्यसरी जाँदाखेरि के हुँदो रहेछ भनेर त्यो होहल्लाले पनि एउटा मनोवैज्ञानिक दबाब चाहिँ पर्दो रहेछ र न्यायाधीश पनि मान्छे हुन् र त्यो चाहिँ पर्छ होला। र त्यसले गर्दाखेरिमा मैले यो गर्दाखेरिमा भोलि यति होहल्ला हुन्छ कि थ्याउन सक्दैन भनेर तपाईँको यहाँ चाहिँ म चाहिँ मोहम्मद अफ्ताब आलमको चाहिँ मुद्दाको चाहिँ म चाहिँ हजुर
अब अलिकति छोटकरीमा पनि जाउँ। बालेनको विकासदेखि कतिको खुसी हुनुहुन्छ, के छ?
होइन, हामी त खुसी छौँ, जम्मा एकचोटि चुकेको भनेर चाहिँ उसले चाहिँ आपत्ति पनि गऱ्यौँ, हामीले स्वीकार्यो पनि त्यसले। त्यो चाहिँ म सिंहदरबार जलाइदिने भन्ने शब्द, त्यो शब्दमा आपत्ति गऱ्यौँ, उसले तुरुन्तै स्वीकार्यो। त्यो बाहेक अरू चाहिँ ठिक छ उसको, अरू चाहिँ जे गरिरहेछ ठिक छ। उसलाई चाहिँ के छ भने
अलिकति जनतालाई चाहिँ विकास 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 राम्रो गर्यो भनेर भनेका छन् होइन, तर कहाँ कहाँ राम्रो गर्यो भन्ने थाहा छैन। अलिकति बुदागत रूपमा बताइदिन सक्नुहुन्छ? यहाँ यो यो ठाउँ गर्यो भनिदिनु त।
सकिन्छ, एकदम सकिन्छ, एकदम सकिन्छ। जस्तो एउटा चाहिँ तपाईँ चाहिँ मतलब के छ भने बालेन आउनुभन्दा अगाडिको काठमाडौँका चाहिँ हेर्नुहोस्, काठमाडौँका रोडहरू हेर्नुहोस्, अहिलेका रोडहरू हेर्नुहोस्। त्यसपछि उसले चाहिँ रोडहरूमै पनि उसले चाहिँ मतलब के छ भने सरसफाइको कुरा त ठ्याक्कै छ, ठ्याक्कै छ, निट एन्ड क्लिनै छ। त्यो निट एन्ड क्लिनै थिएन काठमाडौँ चाहिँ कस्तो थियो भनेर भने म चाहिँ त्यो चाहिँ म चाहिँ एकचोटि जाने त्यो सिक्किमबाट एउटा विद्यार्थीहरूको टोली आएको थियो युनिभर्सिटीका, उनीहरूले चाहिँ पछि हामीले भेटेका थियौँ। भेट्दाखेरिमा काठमाडौँ अब आफ्नो हामीलाई चाहिँ बडा आनन्द आउँछ यहाँ बस्दाखेरिमा, आफ्नै माइती घर आयो जस्तो लाग्छ भन्दै थियो त्यो एक दुईजना महिला त। अनि तर चाहिँ फोहोर त कति फोहोर हो, साह्रै फोहोर, साह्रै फोहोर भनेर भन्थ्यो कि। अनि यस्तो फोहोर भन्ने चाहिँ म चाहिँ आएकाहरूलाई अब अहिले त्यो भन्ने आवश्यक ठाउँ छैन, एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ के छ भने अब यो चाहिँ जसको चाहिँ अलिकति प्रभाव जमाएर जे पनि गर्ने खालका मान्छेहरूलाई ठेगान लगायो। अनि त्यहाँबाट चाहिँ जथाभावी चाहिँ पेलेर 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 अलिकति प्रभावशाली आफ्नो प्रभाव जमाएर माथिसम्म पहुँच भएकाहरूले पेलेर जानेहरूलाई ठिक पनि ठेगान लगाए पनि देख्यौँ, त्यो पनि देखेका छौँ। र आफ्नै सचिवालयको चाहिँ कर्मचारीहरूसँग छोडेन उसले, आफ्नै सचिवालयको कर्मचारीहरूसँग छोडेन होइन, ठेगान लगायो, त्यो पनि देख्यौँ हामीले। त्यसले गर्दाखेरिमा ऊ चाहिँ गलतको विरुद्धमा चाहिँ काम गरेको पनि हामीले देखेका छौँ, गलतको विरुद्धमा उभिएको हामीले देखेका छौँ। र ऊ चाहिँ वास्तवमा के छ भने दब दोहोऱ्याइन्छ भन्ने पनि देखियो, नत्र भने केपी ओली त पछि लाए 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 गरे।
एकजनाले अलिकति वैदेशिक रोजगारीबाट फर्किएको एकजना नेपालीले चाहिँ उहाँबाट ए बालेनले काठमाडौँ त व्यापक राम्रो बनाएको छ अरे भनेर सुन्थ्यौँ हामी, यहाँ आउँदाखेरि त एयरपोर्टबाट बाहिर निक्लिने बित्तिकै धुलै धुलो खानु पर्यो भनेको पनि सुन्यौँ, अनि विकास खै के भएर रहेछ र भन्ने खालको एक खालको गुनासो।
हजुर हो, हजुर,
जसो अब उहाँहरूले उहाँ सफा देख्नुहुन्छ, हाम्रो लागि धेरै विकास भएको छ, हामीले त्यो फिल गरेका छौँ। तर एउटा बाहिरबाट आउनेले चाहिँ के गर्यो भन्दाखेरि त्यो फिल गर्न भ्याएन, ठ्याक्कै एयरपोर्टबाट बाहिर निक्लिने बित्तिकै धुलो काठमाडौँ यस्तो रहेछ, जुन हिसाबले सोचेको जुन हिसाबले समाचारमा प्रचार भएको त्यो विकास भएको होइन रहेछ भन्ने खालको उसले फिल गर्यो, किनभने उसले त्योभन्दा राम्रो देख्यो होला उहाँ है।
धेरै राम्रो, धेरै राम्रो। उतातिर तपाईँको के छ भन्नाले म चाइनामा पनि गएँ होइन, चाइनामा पनि गएँ, आजभन्दा कति वर्ष भइसक्यो, 10-11 वर्ष 12 वर्ष भयो।
मैले यो प्रसङ्ग किन जोड्न खोजेँ भने नि, मैले यो प्रसङ्ग जोड्न खोजेको आखिरमा बालेनले यत्रो विकास गर्दै हुनुहुन्छ, फुटपाथ यत्रो न्यु रोडदेखि लिएर एकदम राम्रो बनाउँदै हुनुहुन्छ, तर ठ्याक्कै एयरपोर्टको गेटबाट निक्लिने ठाउँमा बनाइदिएको भए त अझ सुन्न सुगन्ध हुन्थ्यो कि, किनभने पहिलो आँखा त त्यहाँ पर्ने हो।
त्यहाँ पर्ने
पहिलो इमेज काठमाडौँको इमेज बनाउँदाखेरि, नेपालको इमेज बनाउँदा विदेशीले आएर पहिलो इमेज बनाउने भनेको त एयरपोर्टबाट बाहिर निक्लिँदा होइन।
पहिलो चाहिँ first impression is last impression, अब चाहिँ हो। अब त्यहाँ खोइ अब त्यहाँ म हुन त मेरै घर छेउको कुरा पऱ्यो होइन। अब त्यो म पनि अब चाहिँ अब कति भयो त्यहाँनिर मैले नहेरेर चाहिँ के अरे मेरो यही घर छेउमै छ होइन यो त। तर हामीले यहाँ यतातिर हाम्रो आफ्नो जति छ भनौँ न, हामी जति उपयोग गरिरहेका छौँ, ओहोरदोहोर गरिरहेका छौँ, हामीले ओहोरदोहर गरिराखेका जति उपयोग गरिराखेका सडकहरू त अब चाहिँ गरेकै देखिया छ, गरेकै देखिया छ। किनभने हामीले त त्यस्तो बिचोडबाट यस्तो अवस्था आउँदाखेरि हामीले त महसुस गऱ्यौँ नि त। र उसले धेरै कुराहरू चाहिँ कस्तो भने उसलाई सबभन्दा पहिला त उसले चाहिँ कति कुनै लोभ गरेको छैन, लोभ गरेको छैन। अनि उसले चाहिँ अर्को कुरा चाहिँ के छ भने यहाँको चाहिँ परम्परा, यहाँको चाहिँ सम्पदाहरूको बारेमा पनि ख्याल गरेको, परम्पराको पनि ख्याल गरेको, अब ती यहाँको संस्कृति संस्कारहरूको बारे पनि सम्मान गरेको, त्यो कुरा पनि हामीले देखेका छौँ। अनि त्यो पनि एउटा ठुलो कुरो हो वास्तवमा। अनि हाम्रो चाहिँ मतलब हाम्रो आफ्नो किसिमको चाहिँ संस्कृति, हाम्रो चाहिँ सांस्कृतिक सम्पदाहरूको बारेमा पनि उसले निकै कन्सियस भएको पनि हामीले देखिरहेका छौँ। र अर्को कुरा चाहिँ के छ भने त्यहाँ काम पनि वास्तवमा त्यहाँ काम पनि सकेसम्म काम पनि मैले त खोइ काम हामी त वडामा गएपछि पुग्छ, उहीँ पनि पुग्नु पर्दैन, काम त हाम्रो फटाफट भइरहेको छ, काम पनि फटाफट, अलमल छैन काममा। त्यसले गर्दाखेरि काममा अलमल छैन। अब चाहिँ म चाहिँ अब यहाँ हामीले मुख्य हेर्ने चाहिँ यो अब सरसफाइ नै भएन भनेर आजित भएको अहिले सरसफाइ देखिरहेका छौँ। गर्न पर्ने कामहरू अझ धेरै होला, धेरै होला त्यो त, तर गरेको पनि त देखिया छ नि त, गर्न खोजेको पनि देखिया छ। उसले चाहिँ वास्तवमा गर्न हामीले चाहिँ मूल्याङ्कन भनेको
जो नेपाली विदेशमा बसेर बालेनलाई सिरोपर गरिरहेका छन् नि, ती नेपालीले नेपालबाट उत्रिँदाखेरि त्यो भनेपछि त विदेशीले होइन अन्य देशका नागरिकले पक्कै पनि त्यो भन्छन्। भनेपछि हामीले पहिलो सुधार गर्नुपर्ने ठाउँ पनि रहेछ क्या एयरपोर्ट
छ छ छ छ छ छ छ त्यो गर्न बाँकी गर्न पर्ने काम
होइन, पहिलो गर्नुपर्ने चाहिँ एयरपोर्ट रहेछ है।
एयरपोर्ट हो, त्यो चाहिँ हो। First impression is last impression हो, त्यो गर्नुपर्ने छ, त्यसमा ध्यान पुगोस् उसको। अब
चाहे सरकारले गर्नुपर्ने होस्, चाहे नगरपालिकाले गर्नुपर्ने होस्, जसले गर्नुपर्ने होस्, त्यहाँ ध्यान सम्बन्धित निकायले पुगोस्।
होइन, गर्न खोजेको धेरै देखिया छ वास्तवमा उसले। अब यहाँ भनौँ न तपाईँको चाहिँ म चाहिँ त्यत्रो तालिम पनि कामलाई नै तालिम दियो, तालिम दियो मात्र दिएन, ती तालिमबाट चाहिँ जसले काम सिकेकाहरूलाई चाहिँ काम पनि उसैले खोजिदिरहेको पनि भेटियो। त्यति मात्र होइन, उपचारको बारेमा पनि तपाईँको चाहिँ शिक्षा क्षेत्रमा पनि उसले चाहिँ वास्तवमा देखियो, जथाभावी हुन्थ्यो अलिअलि यति पर्सेन्ट छात्रवृत्ति दिनै पर्छ भनेर चाहिँ जुन शिक्षा ऐनमा उल्लेख भएको विद्यालयहरूले राख्नै पर्छ यति चाहिँ भनेर भने कोटा राख्नै पर्ने भनेर ठाउँमा त्यो कोटामा जथाभावी गर्न नदिनको लागि नियमित र व्यवस्थापन गर्नको एउटा त्यो आफ्नो एउटा उसबाट चाहिँ सिस्टमबाट चाहिँ गर्ने, त्यो जथाभावी होइन, मन पऱ्यो होइन, एउटा सिस्टमबाट हुनुपर्छ भनेर सिस्टम बसाल्यो। त्यसमा पनि त्यसमा सिस्टम बसाल्यो। मेरै नातिनी भनौँ न पोर्सा अब चाहिँ A+ ल्याइगयो मेरो नातिनीले एसईमा भनेपछि त उसले चाहिँ उसले चाहिँ पाउनु पर्ने भन्ने हाम्रो दाबी हुन्छ। यसले त भने अब उसको नपर्दाखेरि त हामीले हेऱ्यौँ नि त, हाम्रो मात्र होइन अरूको पनि हेरियो, A+ पनि त अझ माथि ल्याएकाहरूको पनि नपरेपछि खोजियो, हामीले खोजियो किन परेन भनेर खोज्दाखेरि वास्तवमा फेरली नै भएको छ। हेर्नुहोस्, त्यो छात्रवृत्तिको लागि जुन छ त्यो कोटा कति 10% कति छ नि, त्यसमा फेरली नै भएको छ। भनेपछि यतिको फेरली भएको छ भनेदेखि त यसमा हामीले बोल्ने ठाउँ छैन भनेर हामी चुप्प लाग्यौँ नि त। हाम्रो आफ्नै आफ्नै भएन भनेर हामीले बोलेनौँ, किन बोलेन भने हेऱ्यौँ हामीले फेरली भएको छ। हामीलाई फेरली हुनु नै ठुलो कुरा, आफ्नो नआउनुको कुनै चिन्ता छैन, हाम्रो भएन भन्ने कुनै चिन्ता छैन, तर फेरली भएकोमा खुसी छौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरिमा चाहिँ म चाहिँ फेरली भएको छ भने हाम्रो नपाए पनि हुन्छ। दुवै छ नि त, मान्छेको त्यसरी सोच्दो रहेछ नि त।
होइन, गर्न चाहँदा बालेन हर्क गोपीले गरे जस्तो गर्दाखेरि त सबै पालिकाले गर्दा पनि हुँदो रहेछ नि।
होइन, गर्नु अरू पनि दुई चारवटा अरू पनि छ। मैले चाहिँ दुई चारवटा अरू पनि नाम भेटाएँ। मैले चाहिँ स्याङ्जाको एउटा चाहिँ त्यहीँबाट आउनुभएको है, हाम्रो पनि उदाहरणीय छ। त्यहाँको नि त्यो फोहोर मैलाको व्यवस्थापन यस्तो राम्रो गर्नुभएको छ भनेर भनिरहेको छ। त्यस्तै धनकुटाको चाहिँ म चाहिँ फोहोर मैलाको व्यवस्थापनको कुरा अलि अगाडिदेखि नै गरिरहेको, यस्तो अरू पनि छन् वास्तवमा, त्यति चर्चामा नआएको पनि होलान्।
तर चर्चामा नआएका
त्यो अब चाहिँ वास्तवमा केही चाहिँ छन्, थोरै छन्, तर चाहिँ वास्तवमा चाहिँ गर्न खोज्नेहरू रचनात्मक सृजनात्मक हिसाबले के गर्न खोज्नेहरूको हामीले चाहिँ कमसेकम हेरेर ल्याउने हो भने 2-3 दर्जन जति चाहिँ नगरपालिकाहरू चाहिँ म चाहिँ भेटिन्छन्, गर्न खोजेका छन्। र अहिलेको नयाँ पुस्ता के गर्ने भनेर आएका पनि छन्। नयाँ पुस्ताले उनीहरू लोभ पनि गर्दैनन्, वास्तवमा लोभ पनि गर्दैनन्। उहाँ गोपाल हमाल त तपाईँको आफ्नै खल्तीको समेत हालिदिन्छ उता, आफ्नै पनि हाल्छ उता, आफ्नो घरमा ल्याएर पनि हालिदिने मान्छे त्यो त हालेकै देखिया छ, गोपाल हमालले देखिया छ। उसले चाहिँ उसको फेरि चाहिँ के छ हल्लै नगरिकन काम गर्छ त्यो। त्यसले गर्दाखेरिमा अब यो अहिलेका आएकाहरू जो छन् काम गर्न भनेर आएका छन् अहिलेकाहरूलाई हामीले त्यो पनि स्वागत गर्नुपर्छ। हामीले चाहिँ सधैँभरि चाहिँ म चाहिँ के छ भनेदेखि एकदम गर्दैनन् भनेर एकदम नकारात्मक मात्रै पनि हुनु हुँदैन। गर्न खोजेको के गरिराखेको गर्न खोजेको कुराको फेरि यसो छ, मूल्याङ्कन भनेको कुरा चाहिँ यस्तो हुन्छ। हेर्नुहोस्, मान्छे मूल्याङ्कन भनेको जम्मा चाहिँ पहिला नियतबाट मूल्याङ्कन गर्नुपर्छ र मूल्याङ्कन भनेको तपाईँको खालि उपलब्धिको मात्र मूल्याङ्कन हुँदैन, प्रयत्न र प्रयासको मूल्याङ्कन हुनुपर्छ।
प्रयत्न, किनभने सबै प्रयास र प्रयत्नहरू सफलतामा पुगेर नटुङ्गिने पनि हुन्छ। सबै प्रयास र प्रयत्नहरू सफलतामा पुगेर नटुङ्गियो भन्दैमा उसको प्रयास र प्रयत्न एउटा गुड सेन्समा, गुड फेथमा इमान्दारीपूर्वक गरेका प्रयासहरूको मूल्याङ्कन गर्नु पर्दैन र त्यो पनि गर्नुपर्छ। खालि हामी त
तर जे देखिन्छ त्यसको मूल्याङ्कन गर्ने
उपलब्धिको मात्र मूल्याङ्कन गर्ने चलन खराब हो। वास्तवमा मूल्याङ्कन चाहिँ हामीले नियतबाट गर्नुपर्छ। असल नियतबाट गरेका छ भनेदेखि त नि त्रुटि भए पनि, कमजोरी भए पनि असल नियतबाट गरेका छ भने त्रुटि कमजोरी पनि क्षम्य हुनुपर्छ, नम्बर एक। र अर्को कुरा चाहिँ के छ भने मूल्याङ्कन भनेको खालि उपलब्धि रिजल्टको मात्रै हुँदैन। हामी चाहिँ मतलब सबै प्रयास र प्रयत्नहरू सफलतामा गएर मात्रै टुङ्गिँदैनन् कति।
होइन, सफल भएका प्रयत्न पनि गलत बाटो, त्यो
त्यो पनि हुनसक्छ। हो, गलत ढङ्गले चाहिँ गलत किसिमले पनि त प्राप्ति गरेका हुन्छ नि त, गलत किसिमले प्राप्ति गरे पनि हुनसक्छ नि त। त्यसो भएदेखि त कतिपय चाहिँ मतलब हामीले हाम्रा एकचोटि कतिपय चाहिँ गरेका छन् यहाँ, कतिपय हाम्रो त्यस्तै किसिमको भाइ छोरा हाम्रो कुटुम्बमा त्यस्तै अन्त के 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 गरेर पास भएका छन्, यताउता यताउता गरेर कहाँ कहाँ के के गरेर पास भएका छन्। अनि हाम्रो त्यो बेला त निर्माण व्यवसायमा चाहिँ त्यत्रो नै हात हालेर कहाँ कहाँबाट के के गरेर मिलाएका पनि छन्। गर्नु नगर्नु गरेर यसो ए यो त गऱ्यो भन्ने देखिनु, तर कसरी गर्यो भन्ने कुरा पनि जानुपर्छ। यो काम गर्यो यो भयो भन्ने मात्र होइन, कसरी भयो भन्ने पनि हेर्नुपर्छ, त्यो पनि हेर्नुपर्छ। किनभने गलत गरेर चाहिँ भएको छ भनेदेखि यो त भयो नि त, काम त भयो नि त भनेर मात्रै हुँदैन, काम भयो भनेर मात्रै हुँदैन, काम चाहिँ सही ढङ्गले भएको पनि हुनुपर्छ, त्यो पनि मूल्याङ्कन हुनुपर्छ। र हामीले चाहिँ सही ढङ्गले सही किसिमले काम गर्न खोज्दाखेरिमा काहीँ चाहिँ कमी कमजोरी रह्यो भने त्यसको चाहिँ क्षमा पनि हुनुपर्छ र हामीले चाहिँ गरेका प्रयत्नहरूको पनि मूल्याङ्कन गर्नुपर्छ। वास्तवमा हामीले चाहिँ मान्छेको चाहिँ मूल्याङ्कन गर्दाखेरि त्यो आधार लिनुपर्छ र त्यो हिसाबले हेर्दाखेरिमा उहाँहरू अहिले नयाँ आएका चाहिँ व्यक्तिहरू के गर्न खोजेका देखिन्छन् र उहाँहरूको चाहिँ के गर्न खोजेको, उहाँहरूको त्यो भावनाको त्यो चाहिँ के गर्ने भन्ने एउटा सङ्कल्पको अठोट देखिन्छ, त्यसलाई चाहिँ हामीले कदर गर्नुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।